गुल्मीको सदरमुकाम तमघासमा सार्वजनिक सरोकारको विषयमा आवाज उठायो भने यहाँको एउटा तबका आफू अनुकूल देख्यो कि आवाज उठाउने मान्छे विरुद्ध खनिन्छ, सामाजिक सञ्जालमा तथा नाम गाली गलोजमा उत्रिन्छ। त्यसका बावजुद पनि हामी सार्वजनिक सरोकारका विषय उठाउनबाट कति पनि विचलित हुँदैनौँ। यहाँको सार्वजनिक सरोकारका विषयहरू मध्ये अर्को ठुलो विषय हो तमघास बजारका खोला किनारका सार्वजनिक जमिनमा व्यक्तिको वर्षौंदेखिको रजाई। जिल्ला प्रशासनकै अगाडि देख्न सकिन्छ खोलामाथि व्यक्तिका घर, दलान र आँगन अनि पसल राखेको। यो विषय गत 15 वर्षदेखि हामीले पटक पटक उठाउँदै आएका छौँ र जिल्ला प्रशासनको ध्यान आकृष्ट पनि गराउँदै आएका छौँ। तर जुन जुन सिडिओ यहाँ आए ती कसैले पनि यो विषय छानबिनको विषय समेत बनाउन सकेनन्। स्थानीय तहको निर्वाचनपछि पालिकाका प्रमुख शक्तिशाली हुन पुगे। यसर्थ यो विषयबारे हाल प्रदेश सांसद तथा रेसुङ्गा नगरपालिकाका निवर्तमान मेयर दिल्ली राज भूषाल र वर्तमान मेयर खिलदोज पन्थीको पनि ध्यानाकृष्ट गराएका थियौँ। तर पनि उहाँहरूबाट अतिक्रमित जमिन छानबिनको सुरसार नै देखिएन। अहिले फेरि गृह मन्त्रालयले देशका 77 वटै जिल्ला प्रशासनलाई अतिक्रमित सार्वजनिक जमिन अध्ययन गरी प्रतिवेदन पठाउन परिपत्र गरेको हुँदा यो विषयमा फेरि सिडिओ अर्थात् प्रमुख जिल्ला अधिकारी पावरफुल बन्न पुगेका छन्। तर पनि उक्त परिपत्र आएको झण्डै 2 महिना हुँदा समेत अतिक्रमित सार्वजनिक जमिन छानबिनको सुरसार नै देखिएको छैन। गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार गृह मन्त्रालय शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाबाट सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी रिपोर्टिङ गरी प्रतिवेदन सोही मन्त्रालयमा पठाउन भनी 2080 चैत्र 8 गते परिपत्र आएको थियो। त्यसपछि प्रशासनले चैत्र 16 गते सबै पालिकालाई यस सम्बन्धी सर्कुलर पठाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएपछि यस सम्बन्धमा थप कडा परिपत्र आयो। परिपत्रमा लेखिएको छ, मुलुकी अपराध संहिता 2077 को दफा 147 र 148 मा सरकारी तथा सार्वजनिक र संघ संस्थाको नामको जग्गा कुनै किसिमले कब्जा, आबद्ध वा अतिक्रमित गर्न नहुने र अतिक्रमित वा कब्जा गरेमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन बमोजिम जरिवाना र सजाय हुने तथा त्यसरी दर्ता वा नामसारी भइसकेको दर्ता समेत स्वत बदर हुने व्यवस्था रहेको छ। अन्य बुँदामा पनि प्रमुख जिल्ला अधिकारीलाई सार्वजनिक र सरकारी जग्गा वा सम्पत्ति फिर्ता गराउन चाहिए जति पावर दिइएको छ। यसरी प्रमुख जिल्ला अधिकारीलाई यति ठुलो पावर दिई पुनः स्मरण गराउँदै दोस्रो पटक परिपत्र 2081 वैशाख 7 गते 77 वटै जिल्लामा पठाउँदा पनि अहिलेसम्म त्यसको सुरसार नै नगरेको नागरिकहरूले अनुभूत गरेका छन्। यस्तो परिपत्र आएपछि सुरुवात जिल्ला प्रशासन कार्यालय अगाडिका खोलामाथि बनेका संरचनामा प्रशासनले पक्कै धावा बोल्छ भन्ने यहाँका सरोकारवालाले ठानेका थिए। तर सुरसार नै नदेखिएपछि यहाँका आम नागरिकको तर्फबाट प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माको हामीले ध्यानाकृष्ट गराउन गइरहेका छौँ। हेलो, नमस्कार सिडिओ साहब।
नमस्कार नमस्कार।
सिडिओ साहब, जुन सार्वजनिक जमिन तथा सरकारी जग्गा सम्पत्ति अतिक्रमित विरुद्ध गृह मन्त्रालयले तपाईँहरूलाई प्रमुख जिल्ला अधिकारीले निकै ठुलो पावर दिएर पठाएको अवस्थामा पनि हामीले पटक पटक गत 15 वर्षदेखि प्रशासनकै अगाडि तमघास खोलाका किनारमा घर ठडिएका छन्, अतिक्रमित भएका छन्, यसरी चाहिँ अतिक्रमित फिर्ता गराउनु हुन्छ भन्ने आशा राखेका थिए।
हजुर
अहिलेसम्म सुरसार देखिएको छैन। दोस्रो पत्र आएको एक महिना भयो र पनि अहिलेसम्म सुरसार नदेखेको भनेर गुनासो आइरहेको छ।
हजुर।
के तपाईँ दण्ड चलाउने त तपाईँलाई पावर आएको छ त?
होइन, हामीले यस्तो छ, अहिले सार्वजनिक जग्गाहरूको अतिक्रमण गर्न नदिने, संरक्षण गर्ने भन्नेमा कतिपय अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयमा छ, कतिपय स्थानीय तहलाई छ होइन।
हजुर।
त्यसले गर्दा कार्यालय प्रमुखको बैठकबाट पनि सबै कार्यालयलाई उनीहरूको सरकारी कार्यालयहरू कसरी अतिक्रमण गरेका छन् खबर गर्नु भनेर निर्णय गरेर चिठी पठाएका छौँ। त्यसपछि सबै पालिकाहरूलाई आफ्नो आफ्नो क्षेत्रभित्रको चाहिँ सार्वजनिक जग्गाको सरकारी जग्गाको अतिक्रमण भएको छ छैन भए विवरण खुलाइ पठाइदिनु हुन भनेर चाहिँ सबै पालिकाहरूलाई हामीले पत्राचार गरेका छौँ 12वटै तहलाई। त्यहाँबाट केही त्यही चाहिँ जानकारी आएको छैन होइन। त्यसले गर्दा
2067-68तिर यहाँ साबिक तमघास गाविसको एउटा तमघास नगर समिति भन्ने थियो। त्यो समितिले यहाँ यो जग्गा छानबिन गर्यो, थुप्रै जग्गाहरू अतिक्रमित भएको पायो, तर त्यो फाइल साबिक तमघास गाविसमै गायब भयो।
हजुर
आज पनि मैले सोधिरहेको थिएँ, त्यो फाइल पाउन सकेको छैन। त्यो फाइल मगाउने हो भने यहाँलाई सजिलो पर्ला, त्यसलाई झिकाइयोस्, यहाँलाई सजिलो पर्नेछ।
ल ल
सुरुवात तमघास तपाईँको आँखा अगाडिबाट गरौँ सिडिओ साहब।
ल ल, ओके ओके, ल गर्ने त्यसलाई गरौँ ल, हुन्छ हुन्छ, धन्यवाद।
ल, यसप्रति हामीले यसै रिपोर्ट मार्फत पनि आम नागरिकहरूलाई, सचेत नागरिकहरूलाई के आग्रह गर्न चाहन्छौँ भने जिल्ला प्रशासनमा आएर उजुरी दिन सक्नुहुनेछ। यसमा सबै एक भएर लागौँ भन्ने आग्रह गर्दै अहिले छुटिन चाहन्छौँ।
बस बस, एकदम एकदम। ल, सबै नागरिकहरूलाई चाहिँ त्यस्तो बारेमा कोही अतिक्रमण भएको छ त्यसको जानकारी जिल्ला प्रशासन कार्यालय गराउनको लागि म पनि अनुरोध गर्दछु है त।
हस्।
त्यही भन्नुहोस्।
हस्, धन्यवाद।
हस्।
यो विषय आजलाई यति नै। आगामी दिनमा यसको फलोअप गर्नेछौँ। यहाँका नागरिकले, यहाँका सरकारवालाले के भन्छन् त यसबारे पनि हामीले कुरा राख्नेछौँ। स्थानीय तहका जनप्रतिनिधिसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई गुल्मीबाट प्रेम सुनारको यो रिपोर्ट यही बिट मार्न चाहन्छु।